सबैलाई नमस्कार। नमस्कार। पहिले त म एकदमै खुसीको कुरो सुनाउँछु। हामी माझ बहुत पुरानो, एकदमै अनुभवी, सक्षम हुनुभएको व्यक्तित्व, तपाईँको कृषि रिसर्च साइन्टिस्ट हामीसँग हुनुहुन्छ चितरञ्जन यादवज्यू। म उहाँलाई एउटा तालीले सम्मान गर्न र आसन गर्न भन्ने दुइटै अनुरोध गर्छु। र उहाँ तपाईँको झुम्कामा हुँदा मेरो भेट भएको थियो, तर्रामा हुँदा पनि मेरो भेट भएको थियो। उहाँ पाखरीबास हुँदा चाहिँ म जान इच्छा गरेको थिएँ तर म पुग्न सकेका थिइनँ। उहाँले तपाईँको त्यो फर्महरूको जुन जीर्णोद्धार गर्नुभयो नि, उहाँको अवस्थामा सबै फर्महरू तपाईँको डेभलप भएर गएका थिए। त आज पनि अन्तिममा उहाँले हामीलाई यो समापनको काम गरेर केही आफ्ना अनुभवहरू सेयर गर्नुहुन्छ, त्यसको लागि हामी धैर्य धारण गर्छौँ। र म सुरु गर्छु। कोही साथीहरूले मलाई नचिनेको पनि हुन सक्नुहुन्छ। मेरो नाम केदार पोखरेल। ब्याकग्राउन्ड मेरो हेर्नुहुन्छ भने मलाई मान्छेले तिन चारवटा ब्याकग्राउन्डबाट एकदमै चिन्छ। पहिलो म सफल व्यापारीमा पर्छु। मैले सबै खाले काम गरिरहेको छु। मेरो अहिले थायी रूपमा कपडाको पसल छ। त्यसपछि मैले तपाईँको अरू पनि काम गर्छु समय समयमा। केही मैले रियल इस्टेटमा पनि हात हाल्छु। अनि कृषिको क्षेत्रमा मैले धेरै राम्रो काम गरेको छु। र तपाईँले अहिले जुन फर्म हेर्दै हुनुहुन्छ नि, यो फर्म 69 सालमा मैले सुरु गरेँ। झापामा किनेर त्यहाँ मैले सुरु गरिदिएँ। त्यहाँ तपाईँको व्यवस्थित तरिकाले त्यो सुरु भइसकेको छ। अब यसलाई पनि किन तल पार्ने भनेर यसलाई पनि मैले सुरु गरेँ। सुनसरी जिल्लामा एउटा गहनाको रूपले छ। अब यो यहाँ अगाडि बढ्छ कि त्यहाँ बढी अगाडि बढ्छ त्यो हामी तपाईँमा डिपेन्ड गर्छ। हामीले त सुरुवातमा गर्ने हो, अगाडि बढाउनु त हामी तपाईँले हो नि। र तपाईँ झापामा जानुहुन्छ भने योभन्दा रमणीय छ, एकदमै पिसफुल ठाउँमा छ र त्यहाँको किसानहरू एकदमै यो बुझेर सिकेर अगाडि बढ्नु भएको छ। यस्तै हामी सातैवटा प्रदेशमा गर्ने सोचमा छौँ र कन्ट्याक्ट पोइन्ट हाम्रो सातै प्रदेशमा छ। जम्मैले तपाईँको उत्सुकता जिज्ञासा राख्नु भएको छ। अब यो कुरोलाई हामीले घनश्याम भूषाल कृषि मन्त्री हुँदाखेरि धेरैचोटि राख्यौँ। त्यसपछि तपाईँको केपी ओलीको सरकार सकिएपछि शेरबहादुर देउवाको सरकार आयो। चेन्ज भइराख्यो, कहिले को मन्त्री कहिले को मन्त्री, बस्न पाइएन। प्रदेशमा पनि तपाईँको धेरै चेन्ज भइरहेको, अहिलेसम्म त्यही समस्या छ। त्यसले गर्दा तपाईँको पुरा हुन्छ तर हामीले तपाईँको कुनै पनि काम त्यो हिसाबले गर्न सकेका छैन। र एउटा मेरो बानी के छ भने मैले बढी अनुदानलाई फोकस गर्दिनँ, कसैले दिन्छ र गर्छ भन्ने त्यो फोकस गर्दिनँ। मैले केलाई फोकस गर्छु भने आफ्नो कर्मलाई फोकस गर्छु। र भारतमा, नेपालमै पनि, बाहिर पनि, अन्यत्र पनि अब सबै ग्रुपहरूसँग मेरो तपाईँको बिजनेस ग्रुपहरूसँग पनि उठबस राम्रो छ। जम्मैले यो चिजलाई मन पराएको छ। र केही केही मारवाडी ग्रुपहरू अहिले कृषिमा अर्ग्यानिकमा छिरिसकेका छ, उहाँहरूले अझ बढी मन पराएको छ। भने अरू साथीहरू के जहिले पनि कमजोर भएर बस्ने? यो तपाईँहरूको लागि ठुलो क्वेसन छ है सर। अरू चाहिँ तपाईँको अरूको गुलाम नै हुने। ल बिजनेसमा तपाईँको मारवाडी ग्रुपहरू अगाडि बढ्यो, अन्य ग्रुपहरू अगाडि बढ्यो भने किसानीमा पनि अब उनीहरू नै अगाडि बढ्ने। आजभन्दा 17 वर्ष अगाडि फर्बिसगन्जमा जगदम्बा ट्र्याक्टर भन्ने एउटा कम्पनी छ। उहाँहरूको पुर्खौली घर कहाँ हो भन्दाखेरि सोनापुर हो, बत्नाभन्दा अलिकति पश्चिम उत्तरपट्टि। त्यहाँ तपाईँको जगदीश शाह भन्ने धेरै धनी मान्छे, करिब 400 बिघा खेती भएको मान्छे, उहाँको छोरा कृष्णमोहन शाहहरू जगदम्बा ट्र्याक्टर कम्पनी खोलेर फर्बिसगन्जमा बस्नुभयो। त्यो कम्पनी यति राम्रो उहाँहरूले चलाउनु भयो, तर उहाँहरूले पछि आएर आफ्नो सबै खेतलाई अर्ग्यानिक कृषिमा कन्भर्ट गरेर अनि त्यसपछि आएर फेरि छेउछाउको खेत लिज लिएर पनि तपाईँको काम गर्दै हुनुहुन्छ। अब त्यहाँ जाँदाखेरि तपाईँले नजिकै छ, कुनै टाढा पनि छैन। त यो घोडा सोनापुर कुनै टाढा छ सर? त्यहाँ छ। भने मैले भन्न खोजेको के भनेदेखि इच्छा हुनु पर्यो, श्रद्धा हुनु पर्यो। इच्छा श्रद्धा छैन भने यस्तै हुन्छ, बुझ्नु भएन?
अनि कसैले गर्दा पनि ईर्ष्या लाग्छ, न त्यो परमात्माको लागि राम्रो मान्छे भयो न समाजको लागि राम्रो भयो, त्यस्तो खाले तपाईँको पर्छ। अब यो कुरोलाई म यता लान्न र मैले यहाँ के लेखेको छु तपाईँहरूले हेर्नुहोस्। र हाम्रो यो ब्यानर हो, यो हाम्रो स्लोगन हो, स्वस्थ माटो समृद्ध किसान। एउटा पक्का कुरो के छ भने माटो स्वस्थ नभइकन किसान समृद्ध हुँदैन है सर। अनि शुद्ध भोजन दीर्घ जीवन भनिएको छ। भोजन शुद्ध नभइकन हामी स्वस्थ पनि रहन सक्दैन, हाम्रो उमेर पनि दीर्घ हुँदैन। अर्को कुरो अर्ग्यानिक जैविक प्राकृतिक कृषि प्रविधि अभियान, यो हामीले वृक्ष आयुर्वेदलाई टु कपी गरेर अनि वृक्ष आयुर्वेदको सिद्धान्तभित्र अर्ग्यानिक जैविक प्राकृतिक कृषि प्रविधि अभियान यहाँ तिनवटा कुरो जोडेको छ। अर्ग्यानिक भनेको के, जैविक भनेको के, प्राकृतिक भनेको के? नर्मल हिसाबले एउटै हो, उस्तै उस्तै हो, तर पनि फरक छ। दुध त गाईले पनि दिन्छ, बकरीले पनि दिन्छ, भैँसीले पनि दिन्छ, फरक फरक छैन। अब यो फरक फरक कस्तो छ भने पहिलो सुरुवात हामीले रासायनिक खादमलबाट जुन माटोलाई हामीले बिगारेको छौँ, अस्वस्थ बनाएको छौँ, त्यसलाई हामी अर्ग्यानिक तरिकाले यसलाई बिस्तारै कार्बन, बुझ्नु भएन? स्वस्थ माटोको पहिचान के हो भन्दाखेरि कम्तीमा हाम्रो माटोमा 1% जीवांश कार्बन हुनुपर्छ मिनिमम। अब 1% जीवांश कार्बन त्यहाँ छ भने त्यहाँ जैविक जीवाणु पनि जोडिन्छ र अन्यत्रबाट आउने प्राप्त गर्ने पोषणहरू पनि त्यहाँ जोडिन्छ। धरतीमा भएको पोषण पनि घुलनशील अवस्थामा भएर घुलनशील भएर जान्छ जीवात्माको विकास भइसकेपछि, र वातावरणको पोषणलाई पनि ल्याएर बोट बिरुवालाई दिने काम जीवाणुले गर्छ। त्यसैले अर्ग्यानिक पद्धतिबाट हामीले स्टार्ट गरेका छौँ र जैविक जीवात्माको हामीले विकास गर्ने काम गरेका छौँ हाम्रो खेतमा। अनि त्यसपछि तपाईँको प्राकृतिक खेती हुन्छ। जस्तो हेर्नु यो चिज यहाँ छ नि, यो बैगनहरूमा, यो सागहरूमा, यताउतामा केही पनि हालेको छैन, पानी पटाएको छ, त्यहाँभन्दा बाहेक केही पनि गरेको छैन, रोपेको छ, पानी पटाएको छ, तर गाछी स्वस्थ छ। किन छ? यो माटोमा जीवांश कार्बन पनि छ अनि यो प्राकृतिक रूपले विकास भएको तपाईँको नाइट्रोजन, फास्फोरस, पोटास, जिङ्क जति पनि तपाईँको 17 तत्त्व अहिले वैज्ञानिकले तपाईँको हामीलाई बताउँदैछन्, त्यो तत्त्वहरू पनि यो माटोमा छ। अच्छा, अब जस्ट आउनुहोस् है, यहाँ मैले बताउन खोजेको के भनेदेखि अब यो चिज कसरी हुन्छ भन्दाखेरि भूमि पोषणको महासागर हो। तपाईँ एकै ठाउँमा 17 तत्त्व अरू केहीमा पाउनुहुन्न, तर माटोमा टेस्ट गर्नुहुन्छ भने पाउनुहुन्छ। कुन माटोमा? जङ्गलको माटोमा। हेर्नुहोस् है, अब यसलाई एउटा डेमोन्स्ट्रेसन फर्म हामीले डेभलप गरे कहिलेदेखि? 2069बाट होइन। अब यो 69बाट सुरु गरेँ, तर हामीले स्टार्ट चाहिँ 60बाटै गरेको। 8-9 वर्ष त हामी पनि तपाईँको यसमा क्रमिक रूपमै लाग्यो। अब यो किन माटो राम्रो छ भन्दाखेरि कुनै पनि जङ्गलको माटोमा तपाईँले के गर्नुहुन्छ, जङ्गलको माटोमा तपाईँले 1% भन्दा बढी कार्बन पाउनुहुन्छ। ठाउँ ठाउँको त्यस्तै खाले माटोमा तपाईँले 10% भन्दा बढी पनि कार्बन पाउनुहुन्छ। अनि तपाईँको 1 ग्राम माटोमा 2 करोडभन्दा माथि 2 अरबसम्म 1 ग्राम माटोमा तपाईँले जीवाणु पाउनुहुन्छ। अब विचार गर्नु त, 1 ग्राम माटोमा 2 अरबसम्म जीवाणु पाउने कत्रो जीवाणु हुन्छ भन्नु त? आँखाले देख्न सक्छ, कल्पना गर्न सकिन्छ? अब त्यो जीवाणुले काम के गर्छ भन्दाखेरि माटो खान्छ, माटो हग्छ, माटो खान्छ, माटो हग्छ, माटो खान्छ, माटो हग्छ। हेलो, बुझिन्छ? अब त्यो माटो खाने माटो हग्ने क्रममा के हुन्छ, जस्तो गाईको पेटमा घाँस जान्छ नि होइन, भुस जान्छ, घाँस जान्छ, त्यही जान्छ नि, तर 12 घन्टाभित्रमा त्यो कार्बन बनेर निस्किन्छ। कार्बन बनेर निस्किन्छ, कति पर्सेन्ट बन्छ? बढीभन्दा बढी 30% बन्छ। अनि त्यो गोबरमा के छ? 70% चाहिँ पोषण छ है। 70% तपाईँले गोबरलाई टेस्ट गर्नुहुन्छ भने त्यो गोबरमा 70% पोषण छ। त्यो 70% पोषणलाई नेगेटिभ ऊर्जा हुन नदिकन, हेलो, तपाईँको त्यहाँ सकारात्मक ऊर्जा विकास गरेर हामीले त्यो गोबरलाई खेतबारीमा यदि पठाउँछौँ भने अलिकति मुभिङ स्लो होला थोरै, बुझ्नु भएन? तर त्यसलाई 1 वर्ष 2 वर्ष हामीले क्रमिक रूपमा लिएर जाँदाखेरि त्यो मुभिङ तपाईँको बिरुवाको आवश्यकता अनुसार त्यसले पाउँछ भने हामीले तपाईँको डिएपी युरियाको चक्करमा परेर, विषादीहरूको चक्करमा परेर परनिर्भर बन्न आवश्यक छ सर? त्यो बिल्कुल आवश्यक छैन। र अब एउटा बाध्यता के छ हेर्नुहोस् है, अहिले हामीले रासायनिक र विषादी अनि सँगसँगै मिल मिसनरीको धुवाँ धुलो र गाडीको धुवाँ धुलो अनि यो प्लास्टिकहरूबाट हरेक चिज बर्बाद भइसकेको छ। अब पहिलो चिज हेर्नुहोस् है, तपाईँ एउटा कल्पना गर्नुहोस्, पानी बिनाको जीवन कस्तो होला? कस्तो होला सर? तपाईँसँग पानी छैन भने जीवन कस्तो होला विचार गर्नु त।
निर्जीवन हुन्छ पानी बिना।
बाँच्दै बाँच्दैन, बाँच्नै सकिँदैन।
बाँच्दै
क्लियर छ नि होइन? आज पानीको हालत के छ थाहा छ? ल एउटा चिज बताउनुहोस् त, तपाईँ हामी पढे लेखेको छौँ, संसारमा पानी कति छ, धरती कति छ?
70% पानी छ, 30% धरती छ।
धरती छ। जोरदार ताली उहाँको लागि। हेर्नुहोस्, पानी 70% छ, 3 भाग पानी छ, 1 भाग मात्रै धरती छ। तर यो 3 भाग पानी 1 भाग धरतीको लागि पर्याप्त छैन। किन छैन अन्दाज गर्नुहोस् त। हेर्नु, पहिलो कुरो पिउने लायकको पानी कति पर्सेन्ट छ? हामीले पिउने लायकको त्यो 3 भाग पानी मध्येबाट पिउने लायकको पानी कति पर्सेन्ट छ?
3% छ सुनिरहेको थिएँ मैले चाहिँ।
जोरदार ताली। हेर्नु, मात्रै 3% पानी पिउने लायकको छ। अब ध्यान दिनुहोस् है, 3% पानी हाम्रो पिउने लायकको छ। त्यसमा पनि केही हिमालयमा बरफ बनेर बसिया छ, केही नदीबाट सूर्यको किरणले बाफ बनाएर माथि उडाएको छ। हेर्नुहोस् है। अनि अब हामीसँग बच्यो कति भन्दाखेरि मोटामोटी 1%को हाराहारी पानी मात्रै पिउने छ। अब 1%को हाराहारी जुन पिउने पानी छ त्यसमा के के छ थाहा छ? बोट बिरुवा छ, तपाईँ हामी छौँ, पशुपन्छी छ, होटल छ, हस्पिटल छ। हेलो, फोहोर सफा गर्नु पऱ्यो नि परेन? खाना बनाउनु पऱ्यो नि परेन? अनि तपाईँको यो सफाइको लुगा धुनेदेखि लिएर सारा तपाईँको सफाइको पनि काम त्यसैबाट भएको छ। अब यो पानी आकाशबाट कति पानी परिरहेको छ र जमिनबाट हामीले कति निकालिएको छ विचार गर्नुहोस् है। तपाईँको आकाशबाट 25देखि 30% धानेको छ, तर जमिनबाट तपाईँको 75देखि 70देखि 75% निकालेको छ। पहिले के हुन्थ्यो, इनारबाट निकाल्थ्यो, थोरै पानी निस्किन्थ्यो। पछि कलबाट निकाल्न थाल्यो, अलि बढी निस्कियो। त्यसपछि मोटरबाट अब निकाल्न थाल्यो, चलाउनु पर्दैन, बिजुली थिचिदियो, दिनभरि घरमा गएर सुत्यो। बुझ्नु भएन? अब दुःख परेन नि। त्यसले गर्दा के भइदियो भने यो पानीको लेयर एकदम डाउन गइदियो। महसुस गर्नुभएको छ?
छ।
पानीको लेयर डाउन गयो नि।
गयो।
अब यो पानीको लेयर डाउन जाँदै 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 जाँदाखेरि अहिले भारतको धेरै ठाउँमा 700-700 फिट खनेर तल तपाईँको बोरिङ गरेर पानी निकाल्दैछ। अब त्यो 700 फिट 1400 जाला, 1400 फिट अरू जाला, अनि के गर्ला भन्नु त? एउटा समस्या त्यहाँ। अर्को समस्या हेर्नुहोस् है, त्यो तलको पानी आउँछ कहाँबाट? तलको पानी सबै परेको पानी लिज भएर जान्छ, त्यहाँबाट लेयर भरिने हो। अहिले जलवायु परिवर्तनले गर्दा पानी पनि राम्रो परिरहेको छैन। दोस्रो चिज, हामीले परेको पानी त्यहाँ स्टोर हुन दिएको छैन, हामीले स्वाट्टै तानिदिएको छ। हेलो, केही केही गाउँपालिका नगरपालिकाले के गर्यो भने सिँचाइ बोरिङ भन्यो, दिमागै छैन, दूरदर्शिता कम भयो। त्यो दूरदर्शिताको कमीको कारणले के भइदियो, अब अझ लेयर घट्नेवाला छ। त्यसलाई संरक्षण यदि हामीले गरिएन भने हाम्रो सन्तति कहाँ जान्छ सर? र हाम्रो देश पानीमा धनी देश हो। हेर्नुहोस्, हाम्रो नेपाल जुन छ पानीमा धनी देश हो, तर धेरै छिटो यहाँ पानीमा लडाइँ हुन्छ। आज हेर्नु, पानीको कारणले भारतको आफ्नै रोल छ। तपाईँको पश्चिमा मुलुकको आफ्नै रोल छ, खाडी मुलुकको आफ्नै रोल छ नेपालको लागि, तपाईँ हामीलाई थाहा छैन। यो पानी हामीले कसरी हत्याउने भन्ने सबैको रोल छ। कोही बिजुली बनाइदिने हिसाबले आउँछ, कोही के बनाइदिने हिसाबले आउँछ, को के गर्ने हिसाबले आउँछ, कोही के सन्धि गरेर तपाईँको नदी लाने हिसाबले आएको छ। अब हेर्नुहोस् है, उनीहरूले पानीलाई संरक्षण गर्न खोजिराखेका छ, तर हामीले के गरिराखेका छौँ? हामीले भएको चिजलाई चिनिराखेका छैन, त्यसको भ्यालु बुझिराखेका छैन। क्लियर हुँदैछ नि, बुझिँदैछ नि? अच्छा, अब ध्यान दिनुहोस् है थोरै। अब यो पानीमा अर्को हामीले गल्ती के गरेका छौँ, तपाईँ हामीले तल तपाईँको सेफ्टी ट्याङ्की बनाएको छु नि, सबैको घरमा प्रायः छ नि, नभए पनि तपाईँको रिङ त छ नि।
छ।
त्यो सेफ्टी ट्याङ्कीको लिच भएर कहाँ जान्छ?
जमिनमा।
सबै तल जान्छ। हेर्नु, हामीलाई कसैले ज्ञान दिएको छैन, तर त्यो गएर तपाईँको त्यो पानी दूषित हुँदैछ। अनि फ्याक्ट्रीले के गरेको छ, केमिकलवालाहरूले बडे बडे तपाईँको 5 बिघा 7 बिघाको ट्याङ्क बनाएको छ, त्यहाँ लगेर दिनभरिको तपाईँको पखालेको पानीको केमिकल त्यहाँ हालेको छ। अब त्यो केमिकल लिच भएर जानको लागि पाइपहरू पनि धसाएको छ। अब त्यो गएर त्यहाँ दूषित गरिराखेको छ। हेलो, त्यसको अलावा हामीले हेर्नुहोस् है, मुर्दा पनि हामीले त्यहीँ फाल्छौँ, गाई भैँसी पनि त्यहीँ फाल्छौँ, नदीमा फालिदिन्छु। हेर्नुहोस् है, अनि सँगसँगै हामीले के गरेका छौँ भने प्लास्टिकहरू तपाईँको सबै त्यसरी तपाईँको बर्बाद गरिरहेको छु। अनि माथि वायुमण्डल पनि दूषित छ, यो धरती पनि खादमलले दूषित छ, योभन्दा मुनिको पानी पनि दूषित छ। भने हामीले सही काम गर्दैछौँ कि गलत काम गर्दैछौँ? त्यसैले हामीलाई वृक्ष आयुर्वेदको आवश्यकता पर्यो। वृक्ष आयुर्वेदले सारा गाइड गरेको छ। तपाईँले यसरी जीवन धान्नुहुन्छ भने, यो लाइफ स्टाइलले जीवन जिउनुहुन्छ भने तपाईँले एउटा मानव सभ्यतालाई बनाएर लिएर जानुहुन्छ। र मानव सभ्यता भइसकेपछि, मानवमा सभ्यता आइसकेपछि पेड पौधा पनि बाँच्छ, बुझ्नु भएन, जीव जन्तु पनि बाँच्छ, कीट पतङ्ग पनि बाँच्छ, हेलो, सबै चिज बाँच्छ र एउटा व्यवस्थित भएर जान्छ। क्लियर छ सर? अब यसको लागि हामीले के गर्यो भने अर्ग्यानिक जैविक प्राकृतिक कृषि प्रविधि अभियान बनाए र यो अभियानलाई चाहिँ नि शिक्षा बिना स्वास्थ्य र कृषिको चाहिँ नि समृद्धि आउन सक्दैन। शिक्षा नै स्वास्थ्य र कृषि, स्वास्थ्य कृषि र समृद्धिको चाहिँ मुहान हो। ठिक छ सर? अब हेर्नु, पहिलो नम्बरमा तपाईँ शिक्षामा आउनुहुन्छ भने अलिकति हामी ब्याकमा जाउँ थोरै। म आज यो होम सोम गरेको हुँदाखेरि अलिकति आफूलाई चिन्ने र धरतीलाई चिन्ने, धरतीमा भएको तपाईँको प्रकृतिलाई चिन्ने यो प्रयासमा म जाँदैछु। र जानुहुन्छ ब्याकमा भने मैले मेरो पुस्तकमा जसले जे कमेन्ट गरोस्, मैले मेरो पुस्तकमा के लेखिदिएको छु भने मान्छे दुई खाले छ भनेर लेखिदिएको छु। अब त्यो के को आधारमा लेखिदिएको छु? वैज्ञानिकहरूको आधारमा लेखिदिएको छु। वैज्ञानिकले पुष्टि के गरेको छ? मान्छे बाँदरबाट बनेको भनेर भनेको छ। हेर्नुहोस् है, के भनिएको छ भने धेरै खाले बाँदरहरू थिए, त्यसबाट एउटा प्रजाति एक दिन तपाईँको उभिएर हिँड्न थाल्यो। उभिएर हिँड्न थालेपछि यो रिडको हड्डी सिधा भयो अनि ब्रेनको विकास भयो। अनि ब्रेनको विकास भएपछि पानी पर्यो, पानी परेर तपाईँको भलभल बाढी आयो, एकछिनमा खहरे सुकेर गयो। अब उसलाई चिन्ता बढ्यो। के चिन्ता बढ्यो? यो पानी कसरी पर्यो, बुझ्नु भएन, यो बाढी कसरी आयो, खोजी हुन थाल्यो। हेर्नुहोस् है, अब राति सबै सुत्या थियो, बिहान एकजना उठेन, बोलाउँछ, रुन्छ, कराउँछ, उठ भन्छ, उठ्दैन। 2 दिनपछि गनाउन थाल्यो, 5 दिनपछि त्यसलाई लगेर एक ठाउँमा राखिदियो। अब चिन्तन बढ्यो। अर्को के भयो? अब त्यो बाँदर तपाईँको यसरी हिँड्छ नि, माथि हेर्नु त बाँदरले कमै सक्छ, पशुपन्छी पशुहरूले त हेर्नै सक्दैन, किन उनीहरूको यसरी झुकेको हुन्छ। मान्छेले त माथि पनि हेरो, टाढा पनि हेरो, नजिक पनि हेरो, झुकेर पनि हेरो, हेरो नि होइन। अब यसले तपाईँको माथि तल टाढा वरपर सबै हेरो, अनि माथि फलेको फल छ गएर टिपेर खाइदियो। हेर्नुहोस् है, अनि त्यस्तै अलिक पर फलेको फल छ, यहाँबाट हिँडेर पर गयो टिपेर खाइदियो। अरूहरूलाई तपाईँको लुटमार सुरु गरिदियो उनीहरूले, किन उसँग त क्षमता आयो नि, हात पनि चल्छ, खुट्टा पनि चल्छ, दिमाग पनि चल्छ, बुझ्नु भएन। अनि यो यसले चलाएर तपाईँको लुटमार सुरु गरिदियो। अब यिनीहरू तपाईँको विज्ञानको हिसाबले वैज्ञानिक भएर डेभलप भइदियो।
आज हेर्नु, कुरमुरे बनाउँछ, कुरकुरे बनाउँछ, पिज्जा बनाउँछ, बर्गर बनाउँछ, बिस्कुट बनाउँछ, दुनियाँ बनाउँछ, लात्तले हान्छ कि घुँडाले हान्छ कि के गर्छ कसो गर्छ बनाउँछ, सेवा गरेको भन्छ, तर सेवा होइन, त्यहाँ पैसा कमाएको छ। अब विषादीको कुरा गर्नुहुन्छ, तपाईँ विचार गर्नुहोस्, एक समयमा डिजिटी पाउडरलाई पनि एउटा कडा विषादी मान्थ्यो, मालाथिन पाउडरहरू प्रयोग गरेर काम गर्थ्यो। अहिले बजारमा तपाईँले 400 भन्दा बढी क्याटेगोरीको विषादी छ र एक एकवटा विषादी यस्तो छ, त्यो किराले रेजिस्टेन्ट गर्यो, त्यसले तपाईँको पचाइसक्यो आफ्नो ठाउँमा छ, तर हामी तपाईँले खाउँ त, भैँसीलाई हामी खुवाउँ त, त्यो तपाईँको आधी घन्टा बढीभन्दा बढी टिक्दैन। त्यस्तो त्यस्तो कडा विषादीहरू छ। फेरि त्यो तपाईँको डिब्बामा हेर्नु, त्यहाँ तपाईँको मार्क छ, रातो छ, निलो छ, हरियो छ, पहेँलो छ, त्यो मार्कहरू दिएको छ, चौकोट टाइपले मार्क दिएको छ। अब नरम कुन हो, कडा के हो, के हो कसो हो, त्यो पनि हामीलाई थाहा छैन। अहिले सरले अलिकति क्लियर गरिदिनु होला, त त्यो पनि छ। अब त्यो चिज पनि हामीले हेरेका छैनौँ, तर हामीले के गरेका छौँ, विषादी त प्रयोग गरिरहेका छौँ, त्योभन्दा पनि हामी चलाक के भइदियौँ भने हामीले इन्जेक्सन प्रयोग गरेर बेलुका छरेको बिहान टिपेर बेचिया छौँ भने यो सब सोचबाट हामीले मुक्त हुनुपर्छ। यदि यो सब सोचबाट हामी मुक्त हुँदैनौँ भने तपाईँले आफ्नो जेनेरेसन नि कति अगाडि बढ्न सक्छ भरोसा गर्न सकिँदैन हेर्नु, र मानव सभ्यताबाट कति अगाडि बढ्न सकिन्छ त्यो पनि भरोसा गर्न सकिँदैन। त म यहाँ के भन्न चाहन्छु भनेदेखि हामीले बोटबाट हामीले सिकौँ क्या, बिरुवाबाट हामीले सिकौँ। के सिकौँ हेर्नुहोस् है, एउटा गाछी छ नि सर, एउटा गाछीले तपाईँले केही दिनु भएन भने बाँच्छ बाँच्दैन सर? खोइ त यो बिरुवालाई हामीले केही दिएको छैन, बाँचिया छ त। जङ्गलको त्यत्रो बिरुवा छ, केही दिएको छैन, बाँचिया छ त, छैन सर? अनि हामी हाम्रो छेउछाउको कति गाछीहरू छ, बाँचिया छ नि, छैन सर? अब मेरो कुरोमा ध्यान दिनुहोस् ल। उसले हामीलाई दिन चाहिँ के के दिन्छ भन्दाखेरि पहिलो नम्बरमा त तपाईँलाई हरियाली दिन्छ, खुसी दिन्छ, आनन्द दिन्छ, स्वास्थ्यमा एकदमै त्यसले तपाईँको एक खाले प्रभाव पारेको हुन्छ। दोस्रो नम्बरमा अक्सिजन दिन्छ, छहारी दिन्छ, हेर्नुहोस् है, सुगन्ध दिन्छ, फुलहरू दिन्छ, फलहरू दिन्छ, हेर्नुहोस् है, औषधिको ठाउँमा त्यसले औषधि दिन्छ, त्यसले नदिने केही पनि छैन। तर हामीसँग लिन्छ के? केही पनि लिँदैन, आफै पालिया छ। जबसम्म हामीमा यो त्याग आउँदैन मानवमा, हामी एउटा बिरुवाको हिसाबले बाँच्न सक्दिनँ, बुझ्नु भएन? खालि पैसा, खालि पैसा, खालि मोज, खालि मस्ती, हेलो, यसको लागि हामीले काम गऱ्यो भने हामी अगाडि बढ्न सकिन्छ सर? त्यसैले मैले के गरेँ भने यो प्राकृतिक स्वास्थ्य सार, यो स्वास्थ्य कृषि र समृद्धिको आधारमा मैले डाक्टर डिन अर्निसको कुरा, नितिन प्रीतिकनको कुरा, हेप्टोक्राफ्ट जसले तपाईँको मेडिसाइनको सुरुवात गर्नुभयो विश्वमा, उहाँको कुराहरू, अनि सँगसँगै हाम्रो भारतको कार्डियोलोजिस्ट, हायर कार्डियोलोजिस्ट विमल छाजर, अनि यता आएर तपाईँको इन्डो भियतनाम र चाइनाको टिकोलिनको कुराहरू समेटेर मैले तपाईँको स्वास्थ्यमा अहिले उनीहरूले के सुरु गर्यो भन्दाखेरि होल फुड डाइट भन्छ उनीहरूले। होल फुड डाइट भनेको के भन्दाखेरि गाजर छ भने गाजरको रूपमा खानु पर्यो, बुझ्नु भएन? त्यसमा पकाउनु भएन, केही गर्नु भएन, जे छ गाजर त्यही खानु पर्यो, त्यो चाहिँ औषधि भनेर उनीहरूले प्रुभ गरिसक्यो। होल फुड डाइटलाई उनीहरूले तपाईँको अहिले मान्यता दिन थाले। त्यो कुराहरू मैले यहाँ खोलिदिएको छु, हेर्नुहोस् है। अर्को कुरा यहाँ के छ? अर्को कुरा तपाईँको हामी तपाईँ जुन हिसाबले चल्दैछौँ नि, त्यसमा मेरो गुरुदेव हुनुहुन्छ जसले मलाई नेचुरोपेथी सिकाउनु भयो, उहाँ हुनुहुन्छ शोषाद्री स्वामीनाथनजी। उहाँ मान्छे हो दक्षिण भारतको, अनि उहाँलाई उहाँको गुरुले आदेश दिनुभयो, तिमी दिल्लीमा प्रदूषण फैलिँदैछ, तिमी गएर त्यहाँ काम गर भनेर भन्नुभयो। अब यही कुरो के भएको थियो भने नेपालमा मच्छेन्द्रनाथले गोरखनाथलाई आफ्नो चेलालाई अराएर पठाउनु भएको थियो। जाऊ बाबु गोरखनाथ, नेपालमा विकृति फैलिएको छ, तिमी विकृतिलाई कन्ट्रोल गर, तिम्रो त्यो जिम्मा भयो भनेर पठाए जस्तै उहाँलाई त्यहाँ पठाउनु भयो। अनि दिल्लीमा उहाँले के गर्नुहुन्थ्यो भने नरिवल रोपिया थिएन, एकदमै कम थियो नरिवल, कता कता थियो।
तर नारियल पानीमा 72 टाइपको मिनरल छ। यो सजीवन थिएन, सजीवनमा तपाईँको 72 टाइपको तपाईँको पोषण तत्त्व छ। अनि उहाँले मद्रासबाट तपाईँको नारियल दिल्लीमा मगाएर मान्छेलाई खुवाएर बिमारी ठिक गर्नुहुन्थ्यो। त शेषाद्री स्वामीनाथनले के भन्नुभएको छ भने प्राणशक्ति, मनन शक्ति र अहिंसाको सिद्धान्त हुनुपर्छ भनेर उहाँले तपाईँको धेरै किताबहरूमा लेख्नु भएको छ। कमसेकम 125 किताब उहाँको तपाईँको अहिले चल्दैछ। त्यसमा प्राकृतिक स्वास्थ्य शास्त्र भनेर उहाँले किताब लेख्नु भएको छ। त्यसमा तपाईँको उहाँले प्राणशक्ति, मनन शक्ति र अहिंसाको सिद्धान्त भन्नुभएको छ। अब प्राणशक्ति के हो, मनन शक्ति के हो, विचार गर्नुहोस्। र यो प्राणशक्तिलाई हामीले बचाउन नसक्दाखेरि हाम्रो उमेर घटिया छ है सर। उमेर बढेको छैन, हाम्रो उमेर घटिया छ। हामीले हाम्रो उमेरलाई घटाएको छौँ। अब हेर्नु, उपचार कहिले पनि दबाईले गरिएको छैन। तपाईँको केही इन्फेक्सनहरू छ भने त्यसलाई किल गरिदिने काम गरिएको छ। जस्तो शरीरमा हड्डीमा 79% क्याल्सियम छ भने ब्लडमा 1% क्याल्सियम छ। 1% ब्लडको क्याल्सियम घट्यो भने हड्डीको क्याल्सियम साप्टी लिएर पूर्ति गर्नको लागि तपाईँको त्यहाँ हामीलाई तपाईँको क्याल्सियम दिने काम गरिन्छ। हेर्नुहोस् है त, यसरी तपाईँको प्राण शक्ति, मनन शक्ति र अहिंसाको सिद्धान्तमा के छ भन्दाखेरि ध्यान दिनुहोस्। प्राण शक्तिले सबै उपचार गरिएको छ। बोटमा पनि प्राण शक्ति छ, हामीमा पनि प्राण शक्ति छ, पशुमा पनि प्राण शक्ति छ। उसले सारा ट्रिटमेन्ट गरिएको छ। तर यहाँ भएको के छ भने प्राण शक्तिलाई काम गर्न हामीले दिएको छैन। अब प्राण शक्तिले कसरी काम गर्छ हेर्नु। तपाईँ हामी राति सुत्छौँ नि, हामी राति सुतिसकेपछि ध्यान दिनुहोस् है, हाम्रो शरीरमा प्राण शक्ति आउँछ। दिनभरि हामीले कति काम गर्यौँ त्यो काम गरेको मेहनत अनुसार कहाँ कहाँ तलमाथि भएको छ त्यसलाई रिपेयर गर्छ र रिपेयर गरेर अर्को दिनको लागि हामीलाई शक्ति दिन्छ, ऊर्जा दिन्छ। अनि बिहान सुतेर उठ्ने बित्तिकै चाहे दिनभरि हामी थाकेका छौँ भने यसो सुतेर उठ्ने बित्तिकै ताजा हुन्छ नि, किनभने त्यतिखेर हाम्रो शरीरमा भएको प्राण शक्ति हाम्रो हातमा छैन सर। हामीलाई उमेर गनेर दिएको छ, तेरो यति वर्ष उमेर भनेर। जसले सोल सुप्रिम पावर जसले दिएको छ उसैको हातमा छ, यो नबिर्स्यौँ। उसले डेलीको प्राण शक्ति हामीलाई गनेर दिन्छ। भोलि मण्डलजीले यति काम गर्छ भने मण्डलजीलाई यति शक्ति चाहिन्छ, ल दिउँ भन्छ र त्यति शक्ति दिन्छ। अनि मण्डलजी राति सुतेपछि फेरि अर्को दिनको लागि दिन्छ, फेरि अर्को दिनको लागि दिन्छ। अब त्यो जुन दिन शक्ति सकियो त्यो दिन हाम्रो के भयो? मृत्यु भयो। बुझ्नु भएन? त्यो हाम्रो आयु त्यहाँ सकियो। हाम्रो आयु कसरी घट्छ? यसरी घट्छ। अब यो आयु हामीले बढाउन सक्दिनँ, बचाउन चाहिँ सक्छु। बढी खर्च भएकोलाई हामीले बचाउन सक्छौँ। बुझ्नु भएन? अब यो खर्च कसरी हुन्छ? ल मलाई टिबी लाग्यो भने मलाई टिबीको इलाज गर्नको लागि प्राणशक्तिले यसलाई टिबी लागेको छ, यसलाई ग्यास्ट्रिक भएको छ, यसलाई सुगर छ, यसलाई प्रेसर छ, यसलाई थाइरोइड छ, अब यसको थाइरोइड ठिक गर्नको लागि प्राणशक्ति बढाएर दिन्छ। तपाईँले खानपानमा परहेज राख्नु भने त्यो प्राणशक्तिले काम गर्छ। थोरै योगा एक्सर्साइज गरेर तपाईँका भेनहरू अलिकति खोलिदिनु भयो भने प्राणशक्ति कम खर्च हुन्छ। हेलो, शुद्ध शाकाहार भोजन खाइदिनु भयो अनि यो विषादी रहितको चिजहरू खाइदिनु भने शरीरमा टक्सिन हुँदैन अनि त्यो प्राणशक्ति कम खर्च हुन्छ। हेलो, अनि हामीले हाम्रो पाएको उमेर पैतृक सम्पत्ति जस्तो हामीले पाएको हाम्रो परमात्माले दिएको उमेर अन्तिमसम्म स्वस्थ भएर बाँच्न पाएँ कि पाइनँ सर? कि कसो सर?
पायो सर।
यो सिद्धान्त यदि वेदले बताएको छ भने हामीले मान्ने कि नमान्ने?
माने।
क्लियर छ नि सर? क्लियर छ नि होइन? त यसरी तपाईँको मैले यहाँ सबै कुराहरू खोलिदिएको छु र मैले अर्को के खोलिदिएको छु भने वृक्ष आयुर्वेदभित्र किसानले आफ्नो सोच कसरी चेन्ज गर्नुपर्छ र तपाईँको जैविक जीवाणुहरूको विकास कसरी हुन्छ र हाम्रो माटोमा कार्बनको वृद्धि कसरी हुन्छ। हेलो, र सँगसँगै हामीले रासायनिक तरिकाले बिउको उपचार गर्दा र प्राकृतिक तरिकाले उपचार गर्दा फरक कसरी फरक पर्छ र सूर्य र चन्द्रमाले पृथ्वीमा के रोल गरिया छ, त्यसको आधारबाट भूजल कसरी एक्टिभेट भएको छ र त्यसको आधारबाट जीवाणुहरूले कसरी आफ्नो क्रिया गरिया छ र त्यो बोट बिरुवादेखि लिएर पशुपन्छीदेखि लिएर हामी तपाईँमा त्यसको असर कस्तो परिया छ र त्यसको लागि हामीले के गर्ने भनेर यो सबै कुरो लेखिएको छु। र तपाईँहरूले यो किताबलाई एक एकवटा लिएर जानुहोला र यो ऊर्जा तपाईँको यो जुन आएको छ 9वटा ऊर्जा, अघि मैले शैलपुत्रदेखि लिएर तपाईँको यो के अरे सिद्धिदात्रीसम्म मैले तपाईँलाई लेखेँ, बताएँ, अघि संक्षेपमा बताएँ, यहाँ धेरै कुरो बताएको छ। र मान्छेको शरीरमा हेर्नुहोस्, मान्छेको शरीरमा खास गरेर पुरुष र प्रकृतिबाट हाम्रो जन्म भएको छैन। पुरुष प्रकृति माध्यम हो। जस्तो पुरुषको वीर्य प्रकृतिमा तपाईँको अन्डामा समावेश भइसकेपछि परमात्माले आत्मा नदिउन्जेलसम्म त्यो जीव चल्दैन र जीवले चलायन भएर मान भएर तपाईँको एउटा ब्रेनको विकास भएर तपाईँको काम गर्ने अवस्थामा परमात्माको ठुलो रोल छ। र परमात्मासँग हामीले कसरी जोडिने त्यो कुरा पनि यहाँ मैले खोलिदिएको छु। र यसको दाम त तपाईँको महँगो छ, हामीले 501 रुपियाँ लेखेका छौँ। र सबै गाउँपालिका, नगरपालिका, अन्य कृषि मन्त्रालय, तपाईँको प्रदेश मन्त्रालय, अरू कृषिको ठाउँमा मैले दिँदाखेरि 501मा दिएको छु। तर यस्तो कार्यक्रमहरूमा प्राय प्राय किसानलाई हामीले के गरेका छु भने मोटामोटी परेको दाम दिएको छु र 300मा दिएको छु, तर आज मैले 250मा दिँदैछु। बुझ्नु भएन? तपाईँहरूले यो किनेरै लानुपर्छ, ठिक छ? यो लगेर तपाईँहरूले पढ्नुपर्छ। जसले लिनुभएको छ उहाँहरूले किन्नु पर्दैन, जोसँग छ उहाँहरूले पनि लिनु पर्दैन, जोसँग छैन उहाँहरूले लिएर पढ्नुहोला। किनभने जबसम्म ज्ञान आर्जन गर्दिनँ नि तबसम्म हामीले एउटा विचार गर्नु त तपाईँको नि पहिलो चिज ज्ञान भनेको के हो भन्दाखेरि तपाईँको विषयमा कण कणमा तपाईँको छिरेर विषयमा रम्नु हो ज्ञान भनेको। बुझ्नु भएन? हामी यति खुल्ला तरिकाले किन बोल्छौँ भन्दाखेरि हामी हाम्रो विषयमा रमेको छौँ। बुझ्नु भएन? हाम्रो रोम रोममा तपाईँको हाम्रो विषय तपाईँको एकदमै गढेको छ। त यो हिसाबले तपाईँको विषयमा पर्फेक्ट हुनु हो। र यसरी तपाईँको हामीले ज्ञान आर्जन गर्न हामी पछि हट्यो भने हामी जन्म त लिए हेर्नुहोस्, त्यो केही पनि छैन, जीवन पनि हाम्रो जान्छ, त्यो पनि केही होइन। तर यसरी समय बित्छ, न हामीले आफूलाई चिन्छौँ, न आफूलाई बनाउने परमात्मालाई चिन्छौँ, न संसारमा गर्नुपर्ने व्यवहारलाई चिन्छौँ, न मानव जीवनको हामी उद्देश्यलाई चिन्छौँ। उद्देश्य बिनाको हामीले जीवन यापन गर्छौँ र जीवन हामीले बेकारै तपाईँको बर्बाद गर्छौँ। र यो जीवनलाई बेकार नफाल्नको लागि हामीले सद्भावसँग आउनुपर्छ र श्रद्धासँग आउनुपर्छ। र म अब अन्तिममा एउटा सद्भाव र श्रद्धाको म कुरा गर्छु, जुन मैले उहाँहरूसँग प्रत्यक्ष रूपमा तपाईँको सम्पर्कमा बसिया छु। 500 वर्ष अगाडिको कहानी छ। तपाईँहरूले चरणदासजी महाराजको नाम सुन्नुभएको छ?
छैन,
छैन?
छैन।
आज सुन्नुहोस्। दिल्लीको लाल किल्ला जुन छ नि, त्यसको ठ्याक्कै अगाडि ठुलो उहाँको आश्रम छ। अनि चरणदासजी महाराजको आश्रम भनेर लेखिया छ, 500 वर्ष पुरानो। अनि चरणदासजीलाई उहाँको गुरुले के भन्नु भने, चरणदास तिमी 12 वर्ष पहिले योग गर, आफूलाई साध, ज्ञान आर्जन गर, तिम्रो यो काम हुन्छ, 12 वर्षसम्म तिमी तपस्या गर भनेर लगाइदिनुहुन्छ। अनि त्यही अहिले जहाँ त्यो तपाईँको दिल्लीमा त्यो चरणदासजीको आश्रम छ, त्यो एउटा जङ्गल थियो। त्यो जङ्गलमा उहाँ छिर्नुभयो। छिर्दाखेरि उहाँको दाजुको छोरी पनि छिरो। अनि मारवाडको एउटा तपाईँको लेडिज पछि जानुभयो, अरू धेरै साथीहरू गए। त्यहाँ तपाईँको धेरै साथीहरू छोडेर पन्सियो। अन्तिमसम्म बस्दाखेरि उहाँको आफ्नो दाजुको छोरी र मारवाडको एउटा लेडिज उहाँहरू सँगसँगै निस्किए। अनि चरणदासलाई गुरु मान्थे उनीहरूले। र के भयो भने त्यो दिल्लीको तपाईँको चरणदासको आश्रममा मारवाडबाट त्यो बहिनी जहिले पनि आउनुहुन्थ्यो, यस्तो कार्यक्रमहरू हुँदाखेरि आउनुहुन्थ्यो, 2 दिन 4 दिन 5 दिन 10 दिन बसेर जानुहुन्थ्यो। अनि त्यहाँबाट तपाईँको आएपछि के भन्नुहुन्थ्यो भने, गुरुदेव मेरे गाउँ में भी एक बार आइए, मारवाड़ को भी उद्धार करिए, आपका बोली वचन से वहाँ का आदमी को थोड़ा सा जागरूक कर दीजिए भनेर तपाईँको गौतम बुद्धलाई तपाईँको उहाँको अनुयायीहरूले भने जस्तो चरणदासलाई यिनीहरूले भन्थे। अनि चरणदासले केही भन्नुहुन्न थियो, ल ठिक छ भन्नुहुन्थ्यो, केही जवाब दिनुहुन्न थियो। तर एक दिन ऊ आएपछि के भन्नुभयो भने, हेर बाबु सजो भाइ, तेरो मारवाडमा यसपालि वैशाखको पूर्णिमामा म आउँछु। हेर्नुहोस् है, अहिले वैशाखको पूर्णिमा भयो कि भएन? भइसक्यो।
छैन।
जेठ 10 गते हो।
जेठ 10 गते। यो मलवासले तान्यो क्या हो? ल, अनि त्यो पूर्णिमाको दिन आउँछु भन्नु। अनि हेर्नुहोस् है, प्रसङ्गमा के आउँछ भने भगवान विष्णुले माथिबाट हेर्नु भएको छ कि चरणदास गुरु र चेलीले यो धरतीमा के के गर्दैछ भनेर। अनि हरिले त भक्तको लागि त जे पनि गर्छ नि, बुझ्नु भएन? भगवान्ले भक्तको लागि जे पनि गर्छ नि। अहिले हामी तपाईँ यहाँ बसेका छु नि, हामी तपाईँ मात्रै छुइनँ है सर, एउटा सूक्ष्म आँखाले नदेख्ने किराको रूपमा केही होला पनि। त्यसैले म एकदम सतर्क, म डराउँछु कहीँ पनि तपाईँको गलत सलत कुरा गर्ने, यताउता गर्न म एकदम सतर्क। अब हेर्नु, अनि जब तपाईँको गुरु आउनुहुन्छ भनेर उसले थाहा पायो, वर्षौँ वर्षदेखि भन्थ्यो, आग्रह गर्थ्यो, गुरुले कहिल्यै पनि कुरा गर्नुभएको थिएन, तर यसपालि आउनुहुन्छ भनेर थाहा पाएपछि उसको भित्रको श्रद्धाले ऊ तपाईँको निस्क्यो। अनि वैशाखको पूर्णिमाको दिन गुरु आउनुहुन्छ भनेर मारवाडमा पुरा हल्ला गरिदियो। अनि उसले गुरुको लागि के गर्यो भने परालको तपाईँको त्यो बुनेर सिंहासन बनायो, ठुलो कुर्सी। हेर्नुहोस् है, गुरु आउनुहुन्छ बसाउँछु भनेर। अनि यो तारको तपाईँको पङ्खा बनायो ठुलो हम्किनको लागि, 20-22वटा पङ्खा बनाइदियो। अनि सब आफ्नो साथीहरूलाई सङ्गीहरूलाई मेरो गुरुलाई हम्किनुपर्छ भनेर, अनि गुरुको ज्ञानको कुरा, गुरुले दिएको तपाईँको एउटा जीवनमा प्राप्त गरेको तपाईँको एउटा श्रद्धाको सद्भावको कुरा, अनि त्यो कुरा गरेर तपाईँको उसले त्यहाँ व्यवस्था गर्यो। अनि यता चेलीले गरेको हेर्छ, अनि गुरु पनि सजोबाईको त्यहाँ मैले के व्यवस्था गर्ने, सजोबाई त विश्वको उत्कृष्ट नारी हो, सारा सद्भाव छ, सारा त्याग छ, सारा गर्छ, ईश्वरको व्यवस्थालाई व्यवस्थित गर्न उसले सबै काम गरिया छ, यसलाई मैले के गर्ने भनेर उहाँ पनि प्लानिङमा हुनुहुन्छ। हरिले सब जोड घटाउ गर्दैछ। अब यो दुईटालाई थाहा छैन, हेर्नुहोस् है। अनि भगवान विष्णुले के भन्नुहुन्छ भने लक्ष्मीलाई, यसपालि तिमी मसँग नहिँड, म ब्राह्मणको रूपमा म मारवाड जान्छु। सजोबाईले कसरी गुरुलाई त्यहाँ स्वागत गर्छ, गुरुलाई कसरी मान्छ, उसको श्रद्धालाई म हेरेर आउँछु भनेर आउनुहुन्छ। उताबाट गुरु पुग्नुहुन्छ, यताबाट हरि पुग्नुहुन्छ सजोबाईको ठाउँमा। अनि हरिलाई थाहा भयो, उहाँलाई थाहा छ, अनि उहाँ हरि भनेर थाहा छ। अनि उहाँले के भन्नुहुन्छ, हेर सजोबाई, ब्राह्मण एकजना आएको छ, ब्राह्मणलाई नबसाइकन मलाई बसाउँछस् भने म बस्दिनँ, त्यसकारण यो सिंहासन ब्राह्मणलाई दे भन्छ। सजोले मान्दैन। हेर्नु के गर्छ, तपाईँको एउटा अर्कै तपाईँको त्यो बेतको कुर्सी ल्याउँछ, राजा महाराजको हुन्छ नि कुर्सी, ठुलो कुर्सी, ठुलो कुर्सी ल्याउँछ र हरिलाई त्यहाँ बसाउँछ जबरजस्ती। हरिले बस्नुपर्छ, बुझ्नु भएन? अनि हरिलाई पङ्खा दिन्छ आफूले हुकेको, अनि आफूले हुकेको पङ्खा दिएर हरिलाई हुक्न लाउँछ गुरुलाई। हेर्नु, अब प्रसङ्गमा त्यही आउँछ, गर्मीको सिजन थियो होला, बुझ्नु भएन? अब मारवाड त्यसै गर्मी देश हो। अनि गएर तपाईँको एउटा ग्लासमा पानी ल्याउँछ र हरिलाई पानी दिन्छ, जसरी गुरुलाई दिएको थियो त्यसरी हरिलाई पानी दिन्छ। अनि त्यसपछि सजोलाई तपाईँको गुरुले बोलाएर के भन्नुहुन्छ, सजो भाइ, ये भगवान विष्णु हैं, ये हरि हैं, ये हमसे बहुत ऊंचे हैं, हेर्नु, इनको तुम हमसे बेसी श्रद्धा करो, ये वैसे वैसे ब्राह्मण नहीं है, तुम्हारे यहाँ आ गए ये बहुत बड़ी बात है, ऐसे दर्शन नहीं मिलता है भन्नुहुन्छ। अनि सबैलाई श्रद्धा गरिसकेपछि यसरी बसेर के भन्छ थाहा छ? हरिने जन्म दियो जगमाही, गुरुने आवागमन छुटाई। परमात्माले त जन्माइदियो, सकियो उसको काम, तर यो संसारमा आउने र संसारबाट जाने, संसारलाई चिनाउने र संसारबाट मुक्त हुने कुरो त मलाई गुरुले सिकाएको। हरि तजु पर गुरु न बिसारो, गुरु सम हरिको न सुमरो। बुझ्नु भएन? यसरी तपाईँको हरिने जन्म दियो जगमाही, गुरुने आवागमन छुटाई। एकचोटि जोरदार ताली सजो भाइ।
त यो श्रद्धाका साथ हामी के गरौँ भने ईश्वरको व्यवस्थालाई व्यवस्थित गर्नको लागि, प्रकृति पर्यावरणको हामीले रक्षा गर्नको लागि हामी काम गरौँ। र हामीले जस्तो यहाँ हाम्रो अहिले मोटामोटी तिनवटा ग्रुप छ, तिनवटा ग्रुपमा चारैवटा ग्रुप छ। एउटा हाम्रो उता भोक्रा नर्सिङको पनि ग्रुप छ, यतापट्टि हाम्रो रामधुनीको एउटा ग्रुप छ, अनि एउटा हाम्रो इनरुवा को ग्रुप छ, र यहाँ पनि तपाईँको दुईवटा ग्रुप छ हाम्रो रामधुनीमा पनि। त अब हामीले के गरौँ भने आउने 30 गते, बुझ्नु भएन, आउने 30 गते हामीले दुई ठाउँमा हामी कार्यक्रम गर्छौँ। 30 गते के बार पर्छ मलाई थाहा भएन, त्यो बार हामीले जोडौँ होइन। र एउटा हाम्रो अध्यक्षज्यूको ग्रुपमा हुन्छ र अर्को हाम्रो के अरे धनीरामको ग्रुपमा हुन्छ। धनीरामको ग्रुपबाट उहाँहरू आउनु भएको छ, तब तपाईँहरूले त्यो मिलाउनु होला ठाउँलाई। र अबको चाहिँ हाम्रो के हुन्छ भने तपाईँहरूले जे जे चिज बनाउनु भएको छ त्यसलाई प्र्याक्टिकलमा लैजाउँ। र अर्को के हुन्छ भने अब धान खेतीको हामीले ब्याड कसरी राख्ने त्यसमा हामी कुरा गर्छौँ, ब्याड तपाईँको जोत्ने कसरी त्यसको कुरा गर्छौँ। अनि त्यो जोत्नुभन्दा अगाडि हामीले सूर्यले कुन अवस्थामा कसरी काम गर्छ, चन्द्रमाले कसरी काम गर्छ, त्यसको आधारमा पृथ्वीमा कस्तो रियाक्सन हुन्छ, त्यसको आधारमा हामीले अँध्यारो रातमा कसरी काम गर्ने, उज्यालो रातमा कसरी काम गर्ने त्यो हामी क्लियर गर्छौँ। र अँध्यारो रातमा कुन खादमल तपाईँको तयार गरेर लगाउने, कुन बाली लगाउने, उज्यालो रातमा कुन खादमल लगाउने, कुन बाली लगाउने, त्यसको आधारमा हामी कुरा गर्छौँ। र अब यसपालि चाहिँ हामीले तपाईँको 1 नम्बरमा धानको लागि हामीलाई कम्पोस्ट चाहिन्छ, यो कम्पोस्ट तयार गर्छौँ। 2 नम्बरमा हामीलाई सेलेरी हाम्रो रेगुलर छ। अब 3 नम्बरमा हामी एउटा पूर्णाभ जल बनाउँछौँ। यो पूर्णाभ जल, यो तपाईँको पूर्णाभ जल एकदमै शक्तिशाली जल हो र यो भगवान परशुरामले डेभलप गरेको चिज हो। र यो तपाईँको करिब करिब 8 किसिमको हार्मल वैज्ञानिकले बताएको छ, वृक्ष आयुर्वेदले 108 किसिमको बताएको छ। त यो सबै चिज फुलफिल गर्नको लागि यो पूर्णाभ जल सफिसियन्ट छ। र अर्को पूर्णाभ जलमा के छ भने रोगलाई पनि यसले नियन्त्रण गर्छ। त यो पनि हामीले यसलाई तपाईँको खास गरेर बालीमा कसरी प्रयोग गर्ने, यसलाई माटोमा कसरी प्रयोग गर्ने, यसलाई माटोमा कसरी प्रयोग गर्ने र एकदमै शक्तिशाली जीवाणुको विकास गर्नको लागि, पोजिटिभ एनर्जीको विकास गर्नको लागि हामीले यहाँ पञ्चगव्य एउटा तपाईँको हामीले यो जैविक खाद बनाउँछौँ, यो जैविक खाद बनाउँछौँ। बस यति चारवटा चिज हामीले तयार गरेर यसपालि काम गऱ्यो भने हामीले तपाईँको 70%, 80%, 85%, 90% पनि तपाईँले डिएपी, युरिया, पोटास कम गर्न सक्नुहुन्छ। यो तपाईँको जति पनि रासायनिक खाद छ 90%, 80%सम्म तपाईँले कम गर्न सक्नुहुन्छ। बरु हामी माटोमा टेस्ट गरौँला, कुन माटोमा कति कार्बन पर्सेन्ट छ हामी टेस्ट गरौँला र कुन माटोमा कम छ त्यसमा अलि बढी हालिदिउँला, कुनमा बढी छ त्यसमा ठिक ठिक हालिदिउँला र मिलाएर हामी त्यो तरिकाले जाउँला। र यसरी तपाईँको आउने 30 गतेको क्लासलाई तपाईँहरूले गम्भीरसँग गर्नुहोस् र अध्ययन गर्नुतिर पछि नहट्नुहोस्, बुझ्नु भएन? र एक च्याप्टर मात्रै तपाईँ दिनको पढ्नुहुन्छ नि, एउटा एउटा पन्ना पढ्नुहुन्छ भने म तपाईँलाई एउटा के विश्वास दिलाउन चाहन्छु भने एक वर्षमा तपाईँको बोलीचाली बदलिन्छ, तपाईँको व्यवहार बदलिन्छ, तपाईँको खानपान पुरै बदलिन्छ, लाइफस्टाइल बदलिन्छ, बोलीमा यस्तो प्रभाव निस्किन्छ सामनेवालाले विचार गर्नुपर्छ, ती सारा चिजहरू आउँछन्। त म लास्टमा के भन्छु भने यो किताब को को लिन चाहनुहुन्छ? सम्पतजी हेर्नुहोस् त कतिवटा किताब छ व्यवस्था। ल हाम्रो सिंहजीको लागि जोरदार ताली, यता आउनुहोस् त सिंहजी। ल त्यो ल्याउनुहोस् त सम्पतजी, खोल्नु त त्यहाँबाट। ओके, अरू कोही सर?
एउटा म लिन्छु सर।
हजुर आउनु।
हुन त म लिएको थिएँ यो, तर एउटा जुन त्यहाँ
क्लासमा
क्लासमा
है छ।
को सर लिएको छ? अरू यता कोही?
होइन, यो ल्याएको छ कि अर्को पातलो खाले ल्याएको छ?
पातलो खालको होला।
पातलो खाले हो।
होइन, त्यो त्यसैलाई सुधारेको हो कि।
पातलो खालको होला।
अब त्यसमा 80, 75-80 पेज छ, यसमा 160 कि 62 पेज छ,
यसमा बढी छ।
मसँग छ, दुइटै छ।
फरक छ। अनि ल अब अहिले भयो होइन त तपाईँहरूलाई कि कोही लिने भन्नु त?
भयो सर।
अब यो च्याप्टर म सकिहाल्छु।
भयो सर लगभग।
ल बस्नु बस्नु, यो राख्नुहोस्। यो चाहिँ अब बेलायतबाट छ, यो मैले अलिकति हेर्दैछु आफैले पनि यसलाई अध्ययन गर्दै। एक दिन तपाईँले च्यानल चलाउनुहोस् न। अच्छा मलाई एउटा भन्नु त, तपाईँ गरिबीको बाटोमा हिँडेर अमिर बन्न खोजेर हुन्छ? हाँ सर, विकृतिको बाटोमा हिँडेर सद्भाववाला मान्छे बन्न खोजेर हुन्छ?
हुँदैन।
हामीले जानेर नजानेर के गरिरहेको छु भने अमिरीको बाटो अपनाउन सकेको छुइनँ। हामीले जान्ने भएको छु, गरिबीको बाटो अपनाएको छु। र आज नेपालमा सबभन्दा ठुलो समस्या के छ? मध्यवर्गीय मान्छे हरेक वर्ष गरिब हुँदैछ। मध्यवर्गीय मान्छे हर साल गरिब भएर छ, यो कुरो बुझिहाल्नुहोस् है। बरु गरिबलाई केही छैन, जान्छ बेल्चा हान्छ अनि कर्नी चलाउँछ, ऊ सिटी चलाउँछ, के गर्छ कसो गर्छ, 1000-1500 रुपियाँ लिएर आउँछ। अनि 1000-1500 ल्याउँछ, बचाउँदैन। उनीहरूमा एउटा कमजोरी छ, उनीहरूले बचाउन सिक्यो भने हामीभन्दा धेरै छिटो अगाडि बढ्छ। हेर्नुहोस् है। र जिन्दगीमा जमिन बेचेर केही काम गर्ने काम नगर्नुहोस्। यदि जमिन बेच्नुहुन्छ भने जमिन बढाउनुहोस्, जमिन नघटाउनुहोस्। बुझ्नु भएन? जमिन बेचेर केही काम नगर्नुहोस्। तपाईँले जीवनमा जमिन किन्न सक्नुहुन्न, बेच्नुभयो र खर्च गर्नुभयो भने। यो कुरोलाई पनि एकदम ध्यान दियौँ। र तपाईँहरूले युट्युब च्यानललाई एकदमै ध्यान दिनुहोस्। युट्युब च्यानललाई फोकस गर्नै पर्छ। र अर्को कुरो के छ भने हामीले किताबलाई अध्ययन गर्नै पर्छ। कमसेकम एउटा भिडियो तपाईँले हेर्नुहोस् न, तपाईँलाई कति सजिलो छ हेर्नुहोस्। तपाईँले यो सिम्पल छ हेर्नु, KEDAR POKHAREL, कुनै गाह्रो छ सर? ल यो तपाईँको च्यानल खोल्ने, हामीले हेर्ने र हामीले एक च्याप्टर किताब पढ्ने, यो काम गरौँ। किन गरौँ थाहा छ? आज सम्पतलालजीले अर्ग्यानिक कृषिको कार्ड लिनुभयो, उहाँलाई बाँड्ने पनि संस्था नै हो, सरकारी संस्था हो। कुनै कृषि मन्त्रीले दिएको छ, कुनै मेयरहरूले पनि आफ्नो पालिकालाई दिएको होला, त यसरी पनि होला, बुझ्नु भएन? अर्ग्यानिक कृषि उहाँले गरे बापत उहाँलाई अर्ग्यानिक कृषक भनेर अहिले दिएको छ। अब अर्ग्यानिक कृषकपछि उहाँहरूको कार्ड बन्दैछ अर्को पनि आउने। हामीले कृषिको जब गोष्ठी गर्छु, ठुलो गोष्ठी हुन्छ, 500-700 हजार किसान त्यहाँ हुन्छ। अनि त्यो किसानको बिचमा उहाँहरूले अब अर्ग्यानिक कृषक प्रेरक पाउनुहुन्छ। त्यो प्रेरक बन्नको लागि पढ्नुपर्छ, बुझ्नु भएन? अनुभव पनि हुनुपर्छ। त्यसैले त उहाँ बोल्नुहुन्छ। अब त्यसैले उहाँ बोल्दै हुनुहुन्छ। हेलो, बोल्ने मान्छे जति देख्नुहुन्छ नि त्यो अध्ययन गरिराखेको छ, अध्ययन नगरी बोलिएको छैन, बुझ्नु भएन? अब अरूले प्रेरकको पाउँछ, तपाईँ चाहिँ फेरि अर्ग्यानिक किसान पनि हुनुहुन्न भने केही मतलब हो त? ठिक छ, सबै गर्ने, काम गर्ने, व्यवहार गर्ने, धन्दा गर्ने, जम्मै गर्ने। मैले के भन्छु भने हेर्नु, तपाईँसँग 24 घन्टा छ, तपाईँले 10 घन्टा आफ्नो काममा समय दिनुहोस्, 14 घन्टा बच्छ, 6 घन्टा सुत्नुहोस्, 8 घन्टा बच्छ, 4 घन्टा अन्य घर व्यवहारमा लगाउनुहोस्, तपाईँसँग 4 घन्टा बच्छ। यो 4 घन्टा मध्येबाट 1 घन्टा तपाईँले शिक्षालाई दिनुहोस्। हेलो, यो शिक्षालाई दिनुहोस् तपाईँले 1 घन्टा। क्लियर भयो सर? त्यो तपाईँले सिद्धान्त अपनाउनुहोस्। 1 घन्टा शिक्षालाई दिनुभयो भने तपाईँमा यहाँ चेन्ज आउँछ, अनि यहाँ चेन्ज आएपछि व्यवहारमा चेन्ज आउँछ, आउँदैन सर? क्लियर भयो? यसको लागि हामीले के के गरे भन्दाखेरि सिस्टम बनाएँ। सिस्टममा के गरेँ? शिक्षाको लागि कार्यक्रम राखेँ। यी आजको कार्यक्रमले शिक्षा दियो कि दिएन सर? अनि किताब लेखेँ, किताबले हामीलाई शिक्षा दिन्छ दिँदैन सर? अनि त्यसपछि हामीले युट्युब च्यानल राखेँ, यसले हामीलाई शिक्षा दिन्छ दिँदैन? जसरी हामीलाई बाँच्नको लागि हावा, पानी र भोजन, हेलो, भोजन बिना, हावा बिना, पानी बिना हामी बाँच्न सकिन्छ? सकिँदैन। यो तिनवटा मध्ये एउटा चिज तलमाथि भयो भने के हुन्छ? के हुन्छ सर? अनि हाम्रो तपाईँको नि एनर्जी किन मर्यो भन्दाखेरि हामी एनर्जी प्राप्त गर्ने शिक्षामा छु त? हेलो, छु भन्नु त? अब यो मिटिङ छोड्नुहुन्छ, तपाईँ डेभलप हुनुहुन्न।
तपाईँ किताब छोड्नुहुन्छ, तपाईँ डेभलप हुनुहुन्न। तपाईँ युट्युबहरू हेर्न छोड्नुहुन्छ, डेभलप गर्नुहुन्न। र युट्युबमा मैले तपाईँहरूलाई सचेत के गर्छु भने कुनै खास रिकोगनाइज पर्सन, जस्तो सुभाष पालेकर रिकोगनाइज पर्सन, बुझ्नु भएन? त्यस्तै तपाईँको डाक्टर सुरजित सिंह एकदमै रिकोगनाइज पर्सन हो। त्यो रिकोगनाइज पर्सन जसलाई सरकारले सम्मान गरेको छ, त्यस्तो मान्छे बाहेकको च्यानल हेर्नुभयो भने तिनीहरूले त के गरिदिन्छ थाहा छ? 1 एकडमा 2 करोड कमाई भनेर लेखिदिन्छ। अनि त्यसको पछि लागेर हुन्छ? हुन्छ सर? त्यसकारण हामी धरातलमा टेकौँ, बुझ्नु भएन? यस्तो यस्तो साइन्टिस्टहरू अरू दुनियाँ पनि हुनुहुन्छ, भारतको पनि हुनुहुन्छ। हामीले त्यो कार्यक्रम गर्दा त भारतको आएको थियो त, तर उहाँले धेर किन बोलेन? उहाँले सबै हेऱ्यो। के हेऱ्यो? यो भनेको गोष्ठी हो, तर यो भनेको के हो? हेलो, गोष्ठी होइन, यो भनेको नलेज हो। अब हेर्नुहोस् है, ठुल्ठुलो मिटिङमा तपाईँले के पाउनुहुन्छ? भिजुअल पाउनुहुन्छ। भिजुअल भनेको बुझ्नुहुन्छ? एउटा तपाईँले देख्न पाउनुहुन्छ, यो पनि लागेको छ, त्यो पनि लागेको छ, त्यो पनि लागेको छ, त्यो पनि लागेको छ, त्यहाँबाट तपाईँलाई प्रेरणा मिल्छ। तर ज्ञान कहाँ मिल्छ? यस्तो सानो मिटिङमा मिल्छ, बुझ्नु भएन? त यस्तो सानो मिटिङमा आज तपाईँ भाग्यशाली हुनुहुन्छ र एकदमै ग्रेटफुल पर्सन यहाँ आउनु भएको छ। र म एकदमै उहाँलाई रिक्वेस्ट गर्दै तपाईँहरूको अगाडि पेश गर्न चाहन्छु। र म के चाहन्छु भने बरु एकचोटि उहाँलाई हामी उठेर स्वागत गरिदिउँ जोरदार तालीले, जोरदार तालीको साथ। जोरदार ताली।
सबैलाई नमस्कार छ है। तपाईँहरूको बिचमा आउन पाएँ त्यो साह्रै खुसी लाग्यो। र सबभन्दा पहिले म हाम्रो केदारजीलाई, झबरजीलाई हृदयदेखि धन्यवाद दिन्छौँ कि हृदयदेखि धन्यवाद किन दिन्छौँ कि यति गर्नु भएको छ, अझ गर्न प्रयास गरिरहनु भएको छ, त्यसको लागि यही सबभन्दा ठुलो हो। तपाईँले भन्नुभयो नि ज्ञान, ज्ञान भएन भने जिन्दगीमा प्रकाशै हुँदैन। Light is the knowledge of life, ज्ञान, knowledge is the light of life, जिन्दगीको प्रकाश हो। अब सानो कुरा यहाँ तपाईँहरूसँग ठिक छ, एक घन्टा एकछिन टाइम लिन्छु म। र म के भन्छु भने अलिकति इन्ट्रेस्टिङ गर्नुपर्छ। यो पढ्ने सिक्ने कुरामा धेरै सिरियस हुनु हुँदैन। के हो र तपाईँ हुँ म हुँ कुरा गर्ने र कुराहरू गरेर। पहिले त मेरो घर इनर्वा हो, म जे भने 35 वर्ष सरकारी जागिरमा अब एग्रिकल्चरिस्ट एज ए सिनियर साइन्टिस्टै भएर पनि काम गरेँ। मैले केही गरेँ, जे गरेँ त्यो आफ्नो ठाउँमा छ, त्यसको लागि चाहिँ उ गर्दैन। तर बेसिक एग्रिकल्चर सम्बन्धी हामीलाई बेसिक नलेज छ। अब उहाँले आज अर्ग्यानिक, उहाँ चाहिँ अर्ग्यानिकतिर जो लाग्नु भएको छ, म चाहिँ तपाईँहरूलाई पहिले त्यो चिज अलिकति कन्सेप्ट क्लियर गरिदिन्छु कि के हो। आज संसारमा जति विकास भएको छ भने तिनवटा चिज मात्रै विकास भयो सबभन्दा बढी। त्यसमा एउटा दूरसञ्चार हो। तपाईँ मान्नुहोस् नमान्नुहोस्, तपाईँसँग एन्ड्रोइड मोबाइल छ भने अमेरिकामा बसेको छोरासँग फेस टु फेस कुरा गर्न सक्नुहुन्छ। तर एन्ड्रोइड मोबाइल हुनु पर्यो, नभए हुँदैन। एउटा विकास त्यो। तपाईँको जस्तै सुकै बिमारी छ, तपाईँसँग पैसा छ भने दिल्लीमा जानुहोस्, पटनामा जानुहोस्, अमेरिका जानुहोस्, खोलेर दुई टुक्रा शरीरलाई पारेर फेरि जोडेर तपाईँको तेस्रो विकास भएको छ, त्यो पनि विकास भएको छ। त्यो एउटा दूरसञ्चार क्षेत्रमा, दोस्रो चाहिँ मेडिकल क्षेत्रमा, तेस्रो कृषिमा। 12 महिना हेर्नु न बजारमा जुन चिज जुन बेला चाहियो त्यो अहिले त एभाइलेबल छ। मलाई एकदमै याद छ, काभ्रे प्लान चौकमा जन्मेको एउटा साथी मेरै सूर्यप्रसाद पाण्डे, उसको हेर्नु याद हेर्नु, काभ्रेमा जन्मियो, त्यो बेलामा कहिले आलु हुन्थ्यो, नभए रायो साग एक छाक कि दुई छाक हुन्थ्यो, भयो भने फर्सी मुन्टा, अरू त साला केही खानै पाइएन। जुन बेलामा जन्मियो पहाडमा, काभ्रे प्लान्सको उसले खिसै सुनायो कि त्यो बेलामा के हुन्थ्यो, रायो साग भयो भने आलु, कहिले काहीँ भयो भने फर्सी मुन्टा। साला अहिले खानेलाई सबै चिज भएको छ, अब खानै हुँदैन। लाइफ यस्तो भइसक्यो, जुन बेलामा उसलाई केही थिएन त्यो बेलामा उसले खानै पाएन, मतलब जो खाने उमेर थियो खानै पाएन। कमाएर आए युएस विदेश सिदेश युएनभीमा काम गरे, कमा काठमाडौँमा घर छ, मजा छ, अब सुगरले प्रेसरले जेले थान्या छ, अब सबै चिज खानलाई छ, अब खानै हुँदैन भनेपछि त के जिन्दगी हो भनेर त भनेपछि लाइफलाई अलिकति हामी तपाईँले आफ्नो चारवटा चिजमा चाहिँ जिन्दगीले आधारित छ अरे। उहाँ त आध्यात्मिकको ज्ञान त धेरै गर्नुहुन्छ, म पनि त्यो चिज चारवटा चिजमा आध्यात्मिक ज्ञान छ। जापानको 111 वर्ष, 7 वर्ष, 18 वर्ष आदमी बाँचेको इन्टरभ्यू कान्तिपुरको उसमै पनि आएको थियो, पुरै आयो। 7 वर्ष, 8 वर्ष, 108, 107, 111 वर्ष बाँचेको मान्छेलाई लास्टमा अब डिटेल धेरै कुरा थिए, डिटेलमा के निकाले, लास्टमा निचोडमा के निकाले भने ब्यालेन्स डाइट, खाना चाहिँ ब्यालेन्स हुनु पर्यो, balance diet, regular exercise, regular exercise त्यो पनि चाहियो, शरीरलाई चलाउनै पर्यो, रेगुलर टेन्सन फ्री लाइफ, सकेसम्म जे हुन्छ हुन दिनुहोस् र त्यसपछि चाहिँ tension free life, no alcohol, no tobacco. Alcohol र टोब्याको चाहिँ स्वास्थ्यको लागि त्यति राम्रो छैन रे। फेरि आजकल हामी त्यही मजाले खाइरहेछौँ र त्यसैमा अल्कोहल रक्सीको कुरा आयो। रक्सीको विकास पनि रक्सीको रूपमा भएको होइन, रक्सीको विकास पनि रक्सीको रूपमा भएन, पहिले दबाईको रूपमा विकास भएर गयो। थोरै उसमा पुष्टकारी दबाईमा, त्यसमा चाहिँ टनिकमा चाहिँ को लागि विकास भएर 2% 3% आएर त पछि भएपछि ए टनिकमा त राम्रै भएर चाहिँ हामी सिधै खाएर हेरौँ न त, खाएर हेरौँ न त भनेपछि त त्यसपछि उसको विकासमा दुरुपयोग गर्नुभयो। दारूको विकासमा पछि मान्छेले दुरुपयोग गर्यो। ठ्याक्कै चिज त्यो फर्टिलाइजरमा पनि छ। फर्टिलाइजरको विकास यस्तोमा भएको होइन, जुडिसियस डोज अफ फर्टिलाइजर रे, किनकि रिसर्च गर्दा ऊ गर्दा ऊ गर्दा प्राप्त भएन, जति हुनु पर्थ्यो धरतीबाट त्यो नहुन सकेपछि त्यसपछि खोइ अलिकति हालौँ न भनेर यसले चाहिँ अलिकति वृद्धि हुन्छ कि भनेर जुडिसियस डोज भनेर विकास भएको, त्यसलाई पनि दुरुपयोग गरियो। अहिले मजाले दुरुपयोग गरियो। त्यो चाहिँ फर्टिलाइजरको त्यो विकास चाहिँ हाल्नु भनेर भनेको होइन, जुडिसियस थोरै जहाँ अलिकति अप्ठ्यारो भयो, कम परिगयो, त्यसपछि त्यसको लागि त यो हल्का सामान्य कुरा हो, इन्ट्रेस्टिङ। अब भन्नुहोस्, तपाईँ हामी प्लान्ट गाई गोरु जति छौँ, हामी मान्छे प्लान्ट गाई गोरु जति छौँ, हामी सब तत्त्वको खेल हो, तत्त्व एलिमेन्ट। त्यसको खेल के हो भने अहिले 104वटा तत्त्व पत्ता लागेको छ, 104वटा पत्ता लागेको छ। त्यसमध्ये चाहिँ कृषिमा चाहिँ हामी 16वटा अनिवार्य मान्छौँ, त्यो भएन भने तपाईँको कृषि प्रोडक्सन हुँदैन। र मान्छेमा 20वटा 22वटा 28वटासम्मलाई चाहिँ त्यो उ गरेको छ। त्यो तत्त्व भनेको तपाईँहरूले 3-4वटा 5वटा बुझ्नुहुन्छ अहिले। एनपिके, नाइट्रोजन, फास्फोरस, पोटास त प्रायः धेरै, त्यसपछि अरूले चाहिँ बोरोन पनि बुझ्नुभयो होला, अरू calcium, magnesium,
Calcium, zinc, copper, zinc,
copper, zinc, त यी चाहिँ तत्त्व हो। त अब हेर्नुहोस्, उहाँ चाहिँ एकदम आध्यात्मिक मान्छे हो। म पनि तपाईँ ह्युमन बिइङ के हो भने म बताइदिन्छु। हामी र त्यसपछि कृषिको हामी ह्युमन बिइङ के हो भने एक तत्त्वले नाइट्रोजन मात्रै हुन्छ। ह्युमन बिइङको स्पर्म, मान्छेको पुरुषको स्पर्म र आइमाईको ओभममा नाइट्रोजन एउटा तत्त्व मात्रै हुन्छ। त्यो दुईटा तत्त्व मिलेपछि त्यसपछि त्यो फर्टिलाइज भएपछि त्यसपछि दुईटा सेलमा जान्छ, एक सेल हुँदो रहेछ, दुई सेल, त्यसपछि उसलाई अरू तत्त्व चाहियो। पहिले नाइट्रोजन मात्रै हो, त्यसपछि दुई तत्त्व, तिन तत्त्व, त्यसपछि 6 महिना 9 महिना पेटमा बच्चा आइमाईको उसमा रहन्छ। 9 महिना निक्लेपछि, 9 महिना निक्लेपछि त्यसपछि 6 महिनासम्म दुध खाएर बच्छ। 6 महिनासम्म दुध खाएर बच्छ भनेपछि milk is a complete food. दुध जो हो सो एउटा कम्प्लिट फुड हो। कम्प्लिट फुडको मतलब चाहिँ उसमा सबै तत्त्व छ।
सम्पूर्ण गुण भएको
दुध जो छ कम्प्लिट फुडको तत्त्व हो। अब तपाईँसँग एउटा उदाहरण, एउटा क्वेसन, एक बिघामा कति धान हुन्छ? एउटा अन्दाज भन्नु।
60 मन, 60 मन।
60 मन। त्यसको पराल कति हो? ल मनमा भनिदिनु नि एउटा।
100 मन।
100 मन। ओके, धप भयो। धान त आफूले खानुभयो, पराल
वस्तुले
वस्तुले खायो, वस्तुले ऊ त गर्यो, दिशा त गर्यो, त्यो के गर्नु?
गाई बथान। मल मल।
खेतैमा।
हाल्यो?
हालिएन।
होइन, प्लिज भन्नु नि त, के गर्यो?
पहिला हालिन्थ्यो, अहिले त बस्नु नै कम छ।
अब के भने हामी रोटेसन कहाँ बिगाड्यौँ?
सबै खेतमा कुने भयो।
हामी रोटेसन कहाँ बिगाड्यौँ कि धान उब्जायौँ, ठिक छ, हाम्रो खानुपर्ने चिज त्यो खाइयो, तर ऊ पराल पनि गाई गोरु भैँसी जसलाई खुवाउँदै खुवाउनु त्यो पनि ठिक छ, तर उसले हगेको चिज त्यो चाहिँ हामीले
प्रयोग गरेनौँ।
धरतीमा हाल्नु पर्छ। किन जो हाल्या छ त्यो ठिक छ, तर ऊ चाहिँ हाल्नु, किनकि धरतीको लागि ऊ पनि दुध हो। धरतीको लागि त्यो जस्तो आइमाईको लागि त्यो दुध चाहिँ बच्चाको लागि दुध कम्प्लिट फुड हो, त्यस्तै ऊ पनि कम्प्लिट फुड हो। त्यो अब तपाईँ अलिकति फेरि बुझ्नुहोस्, यसमा हामीले कहाँ बिगाड्यौँ, अर्ग्यानिक इनअर्ग्यानिक चिजलाई हामी कहाँ बिगाड्यौँ। मैले 20 वर्षै तरहरामा चाहिँ लङ टर्म फर्टिलाइजर ट्रायल मै गरेँ, इन्टरनेसनल लेभलमा त्यो पेपर दिएँ, त्यो पेपरमा क्लियर भयो। 6 वर्षसम्म फर्टिलाइजरवालाले उब्जा बढिदिए, सातौँ वर्षमा गएर त्यो कम्पोस्टवालाले जितिहाल्यो र 20 वर्षसम्म कम्पोस्टलाई कुनै फर्टिलाइजरले हराउन सकेन। मैले खुद गरेको त्यो रिपोर्ट इन्टरनेसनल लेभलसम्म प्रकाशित गरेको। त्यो चाहिँ के देखियो भने जति अर्ग्यानिक हामीले उसमा डोजमा पुर्याउँछु भनेपछि त्यसमा चाहिँ तपाईँले अरू चिज हाल्नुहुन्छ भने त्यो चिज जरुरी होइन।
अनि सर चाहिँ सर त्यो सुन्नु न सर।
र अर्को एउटा प्रश्न, त्यसमा प्रश्न के छ, तपाईँको जो कृषकको जो कम्बिनेसन छ, खेत, बाख्रा, गाई, भैँसी भनेपछि त्यो रोटेसन छ।
होइन, भन्न दिनु लास्टमा गर्नुभयो।
खेतबाट उब्जेको तरकारीको डाँठ पात ऊ सबै बाख्रा र गाईले खान्छ, उसको पराल लार त्यो सबै उसले खान्छ।
बाख्रा र गाईले खान्छ।
त्यसपछि उसले हगेको चिज फेरि त्यहाँ जानुपर्छ। यदि त्यो कम्बिनेसन मिलाउन सकियो भने हाम्रो अर्ग्यानिक चाहिँ स्वतः सिद्ध छ। तर गरियो के भने उहाँले एउटा पहाड उसको जङ्गलको उदाहरण राम्रै दिनुभयो। यही तरहरामा उसमा हेऱ्यो पहाडी एरियामा पात त्यति झर्छ, पात झरेपछि त्यो त आखिर त्यहीँ सर्छ नि, त्यो त त्यही सर्छ। तर हाम्रो त्यहाँबाट पनि लस कहाँनिर भयो, हामी जो बगाएर दिन्छौँ त्यसलाई डढाएर जो दिन्छौँ, डढाएपछि एउटा फास्फोरस मात्रै पाउँछ। हामीले लसुन र प्याजमा चाहिँ त्यो खरानी छर्ने चलन गरेका छौँ भने उसलाई पोटास बढी चाहिँदो रहेछ, उसलाई पोटास बढी चाहिँदो रहेछ, त्यसले हामीले उसलाई त्यो खरानी छर्ने चाहिँ चलन गरेका छौँ।
फस्फोरस पोटास पोटास हुँदो रहेछ।
किनकि हे म त लसुनमा मल खाल किन दिने भनेर त्यो दिएर पुऱ्याउन गर्छौँ। त कतै न कतै हामीले यसलाई जो बिगाडेका हौँ, यो कम्बिनेसनलाई अर्ग्यानिकमा उहाँले तपाईँले भन्दै हुनुहुन्छ, उहाँले निकै काम गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। तर म तपाईँले बेसिक चिज भन्न चाहन्छु कि यो कम्बिनेसन, अब एउटा सुन्नुहोस्, दाल भात तरकारी अचार खाने हाम्रो चलन छ। दाल भात तरकारी सकेसम्म अचार, दाल भात हामी बढी भात हामी बढिहाल्छौँ, त्यसमा दाल दिन्छौँ कटोरी, त्यसलाई मुछेर मजाले दियो, त्यसपछि यसले उठाएर तरकारी खान्छ, अचार चाहिँ औँलाले चाटेर खाइन्छ।
चार थोक, चार थोक
यसको बेसिक सिद्धान्त के हो, बेसिक सिद्धान्त के हो त्यो बुझ्नुहोस्। त्यो तपाईँको हामीलाई कार्बोहाइड्रेट बढी चाहियो जो कि भातमा छ, हामीलाई प्रोटिन त्योभन्दा कम चाहियो जो कि दालमा छ, हामीलाई चाहिँ त्यो तरकारी अरू तत्त्व के चाहिँ कम चाहियो भनेपछि के छ, तरकारीमा छ, टुक्रामा छ।
कम चाहियो,
अचार जो हामी चाटेर खान्छौँ चाहिने ऊ पनि चाहियो तर थोरै चाहियो, चाहिने ऊ पनि चाहियो तर थोरै चाहियो। त्यसै कम्बिनेसन तपाईँको उसमा छ, खेतमा, अर्ग्यानिकमा, सोइलमा त्यो कम्बिनेसन छ। अहिले हेर्नुहोस् तपाईँहरूले 16वटा तत्त्वमा 3टा तपाईँको अझ फ्री छ, सिएचओ, अझ यसमा पैसा लागेको छैन, जो लाग्यो भने सिएचओ भने कार्बन, हाइड्रोजन, अक्सिजन, यो 3टा अझ फ्री पाउनु भएको छ। कति दिनपछि अब यो पनि अक्सिजन त कुनै ठाउँमा जहाँ धेरै पोल्युसन भयो नि त्यहाँ अक्सिजन पानेको कम भयो।
कम भयो,
बड्का सहरमा जहाँ गाडी घोडा धेरै चल्यो भनेपछि अब प्रदूषण जो भयो भने त्यो के हो, अक्सिजन पाउने कम भयो।
अक्सिजन कमी भयो।
तर अहिलेसम्म हामी तपाईँले 3वटा फ्री छ, बाँकी 13वटालाई चाहिँ तपाईँले 13वटालाई बाँकी तपाईँलाई एनपिके तिनवटालाई चाहिँ अलिक बढी बढी बोरै बोरा हाल्नुहुन्छ।
बोरा बोरा हाल्यो।
एनपिके अलिकति बोरै बोरा हाल्नुहुन्छ र त्यसपछि ऊ क्याल्सियम त जिङ्क त थोरै थोरै चाहिने चाहिँ चाहियो। तर त्यो कम्पोस्टमा सबै चिज छ। त्यो कम्पोस्टमा जो छ त्यो सबै चिज छ। जुन मात्राले जसरी हुनुपर्ने हो त्यो हिसाबले। त्यसैले नाइट्रोजन पुग्दैन, लगभग फास्फोरस र पोटास पनि पुग्न गएछ, अरू तत्त्व त्यसमा हाल्नु पर्दैन। तपाईँले रोग पनि लाग्दैन, किरा पनि लाग्दैन। यदि हामीले अथवा हेर्नुहोस्, यो भन्टा भइसकेपछि, यो भाषा भइसके, यो पात भइसकेपछि यसैलाई पनि हामी मिलाएर अर्ग्यानिक बनाउन सक्यौँ भने जति पातलाई डढाउनु हुँदैन, डढाएपछि अरू सबै तत्त्व सक्यो, खालि पोटास चाहिँ आयो त्यसमा, अरू सबै तत्त्व सक्यो।
फस्फोरस
त त्यसले आज मलाई खुसी लाग्यो तपाईँहरूको सामनेमा किसान हो र भयो के तपाईँ किन कमी भयो त एउटा कुरा भन्नुहोस्, एक बिघामा कति धान भन्नुभयो?
60 60मा।
कतिमा? 60मा। पराल त्यसको कति? हामी त्यसलाई पनि उब्जाउ भन्छौँ, हामी एग्रिकल्चरिस्टले बायोलोजिकल यिल्ड भन्छौँ।
पराल त
पराल कतिमा?
20 मन।
20 मन जति हुन्छ, धेरै हुँदैन, हल्कै हुन्छ।
20मा। त कति भयो?
80 हुन्छ।
80मा। त्यसमा गहुँ त्यसमा कति भयो?
लार हुन्छ नि त, लार पनि हुन्छ नि त।
गहुँ त भनौँ न 30 मन, 30 मन, 30 मन भनौँ न, 30 मन मोटामोटी हाम्रोतिरको उपजा।
गहुँ 30 मन भने 110 मन, 110 मन। त्यसको भुस कति भयो?
कति हुन्छ भाइ?
एक बिघाको अन्दाजै भन्नु न,
त्यति नै हुन्छ।
एक भन्दा 1000
हुँदैन,
अन्दाज गर्नु न।
कम हुन्छ।
5 मन 6 मन भुस हुन्छ।
कम हुन्छ, 20 मन हाल्नु।
झुम्काको तालिम किसानमा, झुम्काको तालिमको यही झुम्कामा त तालिम क्षेत्रीय तालिम केन्द्र छ नि, त्यहाँ त 150 मन निकाले एक बिघाको धान र गहुँको 60 मन, 4 मनको कट्ठा, 80 मन ऊ, 20 मन त्यो, 30 मन गहुँ, 20 मन, 150 मन।
10 मन राखिदिउँ न, 10 मन राखिदिउँ न, 10 मन जति होला।
त्यति मान्नुहुन्छ? ल 140 मन मान्नुहुन्छ?
मानौँ न, मानौँ।
मान्नु, ओके। त्यसमा हालियो कति? अब प्लिज त्यो
हुँदैन त्यो।
त्यसमा त तपाईँको एक
धान र गहुँ दुइटैलाई सबै मिलाएर भनौँ न।
सुनौँ न, एक बिघा खेतमा धान लाउँदा 40,000 रुपियाँ खर्च हुँदो रहेछ। 40,000, 40,000।
कति
पैसा होइन,
पैसा नै चाहिने मलाई, कति मन त्यसमा हाल्नुभयो?
होइन,
जस्तो त्यो मन त निकालियो नि, मल कति हाल्नुभयो, के कति हाल्नुभयो त्यो भन्ने खोज्यो, पैसा चाहिने
जोताइ सोताइ सबै गरेर होइन, ए त्यो भन्नुभयो, मैले त खर्च भनिदिएँ
मल त
होइन।
तपाईँले।
होइन,
एक बिघामा एक बोरा डिएपी,
जोड्नु नि, एक बोरा डिएपी
एक बोरा पोटास, एक बोरा युरिया।
एक
जोड्नु न त, धान र गहुँमा दुइटैमा कति
पैसा कति भयो?
पैसा कति भयो?
जति हाल्यो?
2500 डिएपी, 3500,
पैसा होइन, वेट मात्र।
पैसा होइन, त्यो मलहरू जेहरू
35 र डिएपी 5500 मल।
लगभग 2 क्विन्टल।
2 क्विन्टल भने 5 मन त्यति हो।
2000।
अनि बिउ चाहियो,
राख्ने बिउ त होइन, मल मात्रै हो।
ए मलको कुरा
मलको कुरा गरेको
6000 राखिदिउँ न, 5500 जति हुन्छ।
पैसा चाहिएन मलाई, वेट मलाई कति मन त्यसमा हाल्नु?
पैसा होइन, वेट मात्र। वेट 2 क्विन्टल भन्नु।
जम्मा कति किलो?
ल 5 मन, 6 मन, 7 मन, त्यहाँको किसानले 8 मन भन्यो या 7 मन भन्यो, ओके।
50 किलो डिएपी राख्नु साधारण 50 किलो।
150 मनमा 7 मन घटाइयो, कति रह्यो?
50 किलो।
140 मन।
140, 140।
ल ओके, 140 मन त प्रत्येक साल हामी त्यो धरतीबाट निकालिरहेछौँ त।
40 भनौँ न।
तपाईँ त्यसलाई मान्नुहोस् नमान्नुहोस्, तर हामी बुझ्छौँ सिडको रूपमा होस्, धानको रूपमा
सूत्रले त
धानको रूपमा होस्,
होस्, परालको रूपमा होस्, भुसको रूपमा होस्, गहुँको रूपमा होस्, कहाँबाट आयो त्यो?
त्यही जमिनबाट आयो, त्यही धरतीबाट
त्यही धरती। त्यति त मान्नुहुन्छ, त्यति त मान्नुहुन्छ नि।
मान्छु।
हो, हालियो कति भनेपछि 7 5 7 मन, 140 मन त माइनस भइरहेछ नि।
7 मन
हजुरको परदादाले या हजुर बुवाको हजुर बुवाले निकाल्नुभयो, हजुर बुवाले निकाल्नुभयो, हजुर बुवाले निकाल्नुभयो, छोराले निकाल्यो, अहिले तपाईँले निकाल्दै निकाले भनेपछि त त्यहाँ घट्दै त गएन।
घट्दै गयो,
एक्ज्याक्टली चाहिँ धरतीको कम्पोजिसन के भएको छ भने त्यो कारणले। र पहिले अर्को कम्बिनेसन एउटा कुरा के थियो भने पहिले सकेसम्म एक बाली मान्छेले लगाउँथे, एक बाली लगाएपछि त्यसमा भएको बुट धान काटेको माथिको तलवाला, त्यसपछि गाई गोरु चरे, बाख्रा चर्या छ, ऊ चर्या छ, त्यसको गोबर सोहोर सबै हुँदै जान्थ्यो।
लगाउँथ्यो अनि बाँचैरहन्थ्यो, सर्थ्यो, सबै सर्थ्यो।
त्यसले गर्दाखेरि त्यहाँ अर्ग्यानिक मेटर कतै न कतै कतै न कतै केही न केही हुन्थ्यो। र अहिले त हामी एउटा खाली भएको छैन कि जोतेर अर्को फेरि हालिदियो। तर त्यस्तै इन्सेक्टको पनि इफेक्ट जो भएको हो अहिले कारण थियो। पहिले वैशाख जेठमा खेत जोत दिएपछि सकेसम्म त्यो गर्मीमा उसको अन्डासम्म पनि बच्दैन थियो। इन्सेक्टका त कुरै छोडिदिनुहोस्, उसको अन्डा पनि बच्दैन थियो। अहिले त एउटा हरियो भएन कि भने अर्को खेत हरियो छ, त्यसमा जाने उसको प्रकोप पनि त बढाएको छ, कृषिमा उसको प्रकोप पनि त बढाएको छ। त त्यसले गर्दाखेरि अहिले अर्ग्यानिक विषादी पनि छ।